लाने म त औडा लाग्यो। कस्तो राम्रो देखिएको। हँ? ए अँ। हजुर?
पानी आएर भिज्यो पहिलो मान्छे त यस्तो पनि।
अँ। भो गराइदिएका त्यसै भनेको। ल। बुवा, यति गरौँ क्यारे लाने राम, राम, राम। So, hey guys, welcome back to my another video है। I hope सबैजना सन्चै आराममै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु, फिट एन्ड फाइन छु होइन। हामी चाहिँ तिनजना दाजुभाइ मिलेर कहाँको यात्रा गरिरहेछौँ भने चाहिँ नाग्दी जान लागेको हामी चाहिँ पिज्जा बाइकमा। अब रप्पो हान्ने त त्यस्तै हो, फेरि चेन फुस्क्यो र छोडिदिउँ यार यो बाइक यहीँ है। ल केटा हो, हामी चाहिँ कस्तो भयो भने आज दिउँसभरि पानी आयो होइन, अनि भर्खर चाहिँ लास्टमा डेन्जर घाम लाग्ला जस्तो गऱ्यो कि। अनि हामी चाहिँ जोसै जोसमा, सन्तोष, म, प्रवीण चल्दिन लागेको। अब धेरै कुदाउनु हुन्न, सन्तोषको बाइक ठिक छैन, रप्पो हानेर जानुहुन्छ सबैजना। अब यस्तै भयो होला। यहाँ। माथि जाने हो। मान्छेहरू चाहिँ काम गरिरहेछन्, जस के के गर्दैछन् खै कुन्नि। ल केटा, बाटो चाहिँ हेर्न सक्नुहुन्छ यहाँ। अब यही अब स्टार्टिङबाटै थाहा हुन्छ कस्तो छ भन्ने कुरा। अब हेरौँ, अब जाने हो र केटा कि फर्किने हो? हेरौँ त केटाहरू, गयो यार केटाहरू, महाकसम। यहाँदेखि नि लगभग लाग्छ कि कति, लगभग 15 मिनट जति त लाग्छ कि गाइस। गाह्रो पार्ला जस्तो छ यो बाटोले। ओए नाचेको महाकसम, उही नाच्छ त हो। ल, बाटो चाहिँ एक्सट्रिमै होला जस्तो छ है गाइस। ल। खल्राङ र खुल्रुङ छ त यार, माथि छर्ने। उही नाच्छ त यार। मासाले उही नाच्दिन्थ्यो यार, ओए। यस्तो घुम्तीहरू बाबा। ए, के बरुवा काट्नु जानुभएको? ए, कतिजना अरू माथि नै हुनुहुन्छ र? कतिजना हुनुहुन्छ अरू? आइसके। ए। ए, ओ, ओ। ए, अँ। हजुर?
पानी आएर भिज्यो पहिलो मान्छे त यस्तो पनि।
अँ। होइन क्या, मलाई फोन हानेको थियो एउटा मान्छेले, अनि यहाँ गफ गर्ने भनेको थियो, झन् जानुभयो भने। ल, ल, जानु त नि भयो। कतिखेर जानुभएको बिहान?
7 बजे, 8 बजे गएको।
ए, हामी त बुवा भर्खर आइयो बल्ल, पानी आएर।
कता, कति पुग्ने हो उहाँ?
पत्ती जाने भनेको गरे खै पुगिन्छ कि पुगिन्न अब।
पानी आउला फेरि, हामी त पानी आएर उहाँ गोत्न आपुगेर बसिरहेको यति।
ए, तल दुईजनालाई त भेट्टाएको। गइसक्यो अरू त भन्थे, आउँदै हुनुहुन्न रहेछ। ए, ल, ल। वाउ। ल गाइस, आन्टीहरू बजैहरू के के पढ्नुहुन्छ, आउनु भएको रहेछ बरुवा काट्न। म त गफ गर्ने भनेको थिएँ, ठ्याक्कै पालिकाबाट एकजना सरले फोन गर्नुभएको रहेछ लगातार। म त थाहै नपाएको कि फेरि म फेरि राइड हान्दै थिएँ नि त। जस यस्तो पानीमा बिहानै जानुभएको रहेछ, भर्खर पानी आएर गोठमा बसेको रे।
एकछिन गफ गर्छु भनेको थिएँ, मा कसम थैत फोन गरेर डिस्टर्ब हान्नु भयो नि यार। ल ठिकै छ, केही छैन। ल हामी चाहिँ अब आइसक्यो। ओए कस्तो राम्रो फुल फुलेको यार, यो के काँडा हो? हात छि काँडा त कस्तो, ए फुल त यार है। माथि चाहिँ हामी चाहिँ के को लागि जान लागेको भने गुराँस फुल्यो कि भनेर जान लागेको। खासमा चाहिँ गुराँस फुल्यो कि फुल्यो होइन, भिडियोहरूमा त देखिरहेको थिएँ, हेर्नुपर्छ के हो कस्तो। ल गाइस, यहाँ चाहिँ मिठो गोठ पुट्टाइरहेछ, हल्का हिमाल देखियो त्यहाँ चाहिँ, पछाडिसम्म हेर्न सक्नुहुन्छ, बबाल छ होइन।
हाल 23-24। फर्स्ट टाइम चाहिँ
अब चाहिँ बर्खाको टाइममा चाहिँ यो ठाउँमा आउनुपर्छ।
म त त्यसपालि त लगातार
जे होस् यो ठाउँलाई चाहिँ हाम्रो के बनाउनु पर्छ भन्दा हाम्रो फेभरेट स्पोट बनाउनु पर्छ कि यो ठाउँलाई, एकदम नजिक अनि बबाल होइन। अब फुल फुल चाहिँ यो अब कुन बर्खा मौसममा त्यसपछि टक्क आउनुपर्छ। हाम्रो टोली आउँछ, स्योर आउँछ, फेरि ढुक्क आउँछ। सम्म चाहिँ गाइस त्यस्तो देखे जस्तो सम्म चाहिँ छैन, हल्का उकालो उकालो नै छ। जस हामी चाहिँ माथिको सम्ममा जान्छौँ है त।
यो पिस आउट। कति डिग्रीको उकालो छ भन्दाखेरि 45 डिग्रीको।
लगभग उहाँ माथितिर त 60 हो, 60 डिग्री।
45 45 डिग्रीको छ क्या त्यता।
चिप्लो नि चिप्लो रहेछ यार।
यहाँ हेरौँ न मान्छे, हेरौँ न यार, यहाँबाट यहाँसम्म 45, त्यहाँबाट भुइँसम्म 45। मान्छे त यस्तो देखिन्छ त, नत्र 90 हुन पर्ने हो नि होइन।
हेरौँ न म्याथको टिचर हुने मान्छे हो गरी तिमी त। हेरौँ न हिँडाइ, हेरौँ न हिँडाइ, पछाडि हात राखिरहेका।
हाम्रो दोस्त म्याथमेटिकल्ली जान्छ क्या
हाम्रो अदै सर कहाँ हुनुहुन्छ यार?
अदय सरलाई मिस है, मिसिङ है। अदय सरलाई को कोले चिन्छ? हामीलाई पढाउनु भएको सरले। ए चाकमा भाटा त यति खाइयो कि गाइज होइन।
सन्तोष जा त नौको बिहालमा छ पाइप लिएर आइज।
सन्तोष
नो यार,
परवीनलाई फेरि के भन्थ्यो रे? गुराँस हेर्न पाइन्छ कि भनेर चाहिँ माथिसम्म पुग्ने भनेको हामी चाहिँ हल्का रमाइलोको कुरा चाहिँ यहीँ सक्दियौँ।
माथि गुराँस खतरा छ फेरि।
एउटा कुरा भन्न मन लागेको मलाई फेरि।
खतरा आउँछ। भन्न
हामी चाहिँ आज अलिक दिउँसोतिर आउने भनेको त्यस्तै भयो, पानी आयो, भर्खर बेलुकातिर आएको। आज चाहिँ ठ्याक्कै
दोगाडी हेर न, दोगाडी।
चैतको आज 25 गते, फर्स्ट टाइम आएको चाहिँ हामी चैतको 25 गते।
टाइम हेरौँ है, ठ्याक्कै 5 बज्न लागिसक्यो।
अब नेक्स्ट टाइम चाहिँ अब जेठको अन्तिम अन्तिमतिर दामी हुन्छ, अब फेरि आइन्छ।
आइन्छ फेरि होइन,
अनि खासमा राणाले यो ज्याकेट कहाँबाट मगाए यार?
हामीलाई नि होइन
के त हो हिउँमा हेर न,
अनलाइन। यार ओए पत्तीमा होइन र त,
त्यो पत्ती होइन, त्यो फोङ्गे हो।
अनि त्यहाँ गयौँ न हामी।
पत्ती हो का? होइन का, फोङ्गे हो का त्यो, फोङ्गे हो का त्यो माथिको।
यो मुन्तिरको क्या, यो मुन्तिरको
हामी तलै हो जाने।
यहाँ तलतिरको सेतो छ नि, हो त्यहाँ हो।
ए सोचेको थिएँ भोलि बिहान आउने कि भन्ने, ठिकै छ तर केही छैन। ल अब जति सक आइयो हामी इन्जोय गर्नु कोसिस गर्छौँ।
बाइक
अलि छिटो हिँड केटा, छिटो छिटो, अलि ढिला भयो। ओइ चल
यस्तो साइजको नहाल्थ्यो।
चल चल चल, कहाँ नहाल्ने यहाँ? हामी हिँडेको यो भिडियोको लागि मात्रै होइन है फेरि गाइजहरू, हामी हिँडाइ चाहिँ यस्तै हो, किन भन्दा हामी ढिलो आइयो नि त होइन।
केही बनाउँदैन जस्तो छ क्या। उहाँ बेलढुङ्गाको के छ र त्यो साइकल ट्र्याक
हौ ल गाइज, हामी चाहिँ यो यहाँदेखि माथि चाहिँ के भन्छ पत्ती भन्छ अरे होइन। हामी चाहिँ लगभग 15 मिनटमा यहाँ आइपुग्यो।
यहाँ जस्तो
कसको बगालको गोठ रे यो जमानाको?
यहाँको का कसरी के को का सुमन गोसाईहरूको।
कसको? ए तिनीहरूको यस्तो बगाल बगालको गोठ छ अरे क्या यहाँ, जे होस् होइन, पहिला पहिलाको। अहिले त यस्तो ढुस भए भैँसी ल्याउनु छोडेपछि अब अरू कुरा चाहिँ यहाँ सन्तोषबाट जानकारी लिऊँ बिस्तारै बिस्तारै। उनी चाहिँ
हो र। अनि यहाँ झोझर पनि छ क्या फेरि,
के हो झोझर भन्ने झोरो?
झोरो त्यो जस्तो का केही यहाँबाट ओह्रालो हेर्न
ए ल हिउँ पनि छ है गाइस, फेरि चिप्लो हो बाटो।
यस्तै उ त्यहाँ पलतिर नि छ। यहाँ भैँसी
ए यो झोरो छ।
हेर न, भित्र ओदार छ, केही छैन क्या त्यहाँ। लाइट हेर्दा पनि देखिन्न, केही देखिन्न।
हो, यस्तै झोरोहरू धेरै छ।
अँ, उयोमा पनि छ, हेममा।
भैँसी भैँसी भेट्यो गाइस, भैँसी भैँसी नि उकाली धुरीतिर ल्याइसकेको अवस्था रहेछ। हामीलाई देखेर चाहिँ भैँसी डराएको छन् नयाँ अनुहार हेरेर। कि सन्तोषलाई चिन्छन् र? चिन्नन् होइन।
होइन,
त्यस्तै आउँछ के त, एक्लै हिँड्नु त सकिन्न थियो त।
ल गाइस, हामी चाहिँ आइयो पत्तीको समूहमा। यहाँ आउनलाई चाहिँ
मान्छे रहेछ नि यहाँ।
हिँड्ने मान्छेलाई लगभग आधा घन्टा लाग्दो रहेछ, त्यही पनि लाग्दैन गाइस। मान्छे आउनु भएर चाहिँ बरु पत्तीको समूह फाइनल्ली आइयो।
तर पानी
यहाँ चाहिँ मेरो फर्स्ट टाइम, तर बबाल सम्म चाहिँ यो तलको सम्म चाहिँ ऊ त्यो हो होइन। त्यहाँबाट हामी चाहिँ यहाँ आउनलाई आधा घन्टा जस्तो लाग्दो रहेछ। त्यही हो गाइस। ल लम्बुको भ्यू हेरौँ है त अब। तर यो गुराँसको रुख अरे होइन, यो सबै होइन रहेछ अब पुरै गुराँसको रुख। तर फुल्ली फुल्ने भने त खतरा देखिन्छ यार, तर कुनै टाइममा फल्छ होला त्यो। पहिला पहिला फल्थ्यो होला, अहिले चाहिँ यति मात्रै थोरै फलिरह, ठिक छ। तर हामी आज यहीँ सुतौँ के त यार है। उ त्यहाँ त ऊ त्यस्तो दामी बार लगाएको छ त, अनि यहीँ सुत्दिने हो?
मैले सकिन्छ भनेको गरेँ, गर्न सकिन्छ अर्कोसम्म बरु यहीमा उ त्यो सम्म देखिहाल्यो नि, त्यही हो।
अँ सुत्दिने हो? अँ मासतिरको बास।
अनि
ल पत्तीको गोठ चाहिँ यस्तो रहेछ, एकदम स्पेसल छ। हाम्रो सरले चाहिँ भ्लग गर्दै हुनुहुन्छ। कस्तो लाग्यो त नि? बवाल छ होइन? यति छिटै होइन, हामी लगभग घरबाट हिँडेको 1.5 घन्टामा यहाँ आइन्छ होइन।
अनि
तर यति छोटो टाइममा तर यस्तो बवाल ठाउँमा क्या होइन।
यी क्या लम्बु देखिन्छ भनेको यताको साइड सबै देखिन्छ क्या यार।
ठाउँ राम्रो छ।
हेर न हिमाल देखिएको भए यहाँ स्वर्ग।
अँ तर ठिक छ, हिमाल नेक्स्ट टाइम देखिन्छ सन्तोष, ढुक्क नेक्स्ट टाइम ढुक्क आइन्छ। यो भ्यूलाई, यो भ्यूमा यो यस्तो ठाउँमा आएर चाहिँ हामी रिग्रेट चाहिँ नगरौँ होइन। लम्बुधुरी क्या बवाल देखियो हेरौँ, आमा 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 है त। यो सर्रै पुरै यो हिमालको भ्यू देखिन्छ यहाँबाट।
त्यसलाई गर्छिन भन्नु
कुनै रिग्रेट हुन्न गाइस यो ठाउँमा आउने हो भने चाहिँ।
यो माथि
A few moments later.
ओ गरुङ्गो भयो र गोरातिर रागतिर जानुहोस् ल, हामीले लैतिर जान्छ मोरालो। ओहो नि
नगरे हिल लाग्ने।
के घिन लाग्ने, म त गर्ने हो। झन् यस्तो मौकामा चौका पाएँ मैले त, भिडियो गराउने मान्छे पाएँ।
भिडियो बनाउने मान्छे त उहाँ माथि जान्छ, कति छ कति।
के
यो त यति छ, यति यति।
कहाँ जाने अब त, सकिन्न अब त।
अब खुट्टाले यसो यसो गराउँदा मात्र गुड्किन्छ।
कतिखेर जानुभयो त्यो र?
हामी त बिहान
लाइभ हो यो त, लाइभ छ उता, लाइभ छ फेरि उता। ओ यहाँ आएर देखाइदिनु लाइभमा, किन नदेखाउने हो?
नदेखाइ।
ऊ त्यहाँ भैँसी पनि छ, सर देखा भैँसी होइन।
नदेखाइ क्या? उता जा।
उता चाहिँ
अनि एकछिन यहाँ त
परविन थप्पर खाला चाहिँ फेरि।
आइज हामीहरूको बसी बसी भिडियो गर्दै त्यस्तो भिडियो गर्नु मन लाग्यो।
ऊ आन्टी त रिसाउनु भागेको अघि भिडियो उता गएको गरे, उता भाग्नु भयो त्यो गरे अघि। तर यही परविनले होला तर्साएको। यता भ्लग पनि चल्यो फेरि, यता लाइभ पनि चल्यो फेरि गाइस। गराइदिएर त्यसै भनेको ल। बुवा यति गर्नु क्यारे लाने? राम राम राम। उफ, मेरो त गाना जान्छ क्या यो बोक्ने नि त। वाह कस्तो दामी देखियो यार।
काठा हो कि के हो यो? यहीँ छोरी हो त यार।
त्यो लिएर
चलेन लाइभ त, चलेन लाइभ।
अयु अयु म त के के रे अयु म त के,
अयु म त के
हामी त के ठाउँमा आइयो र नि बरै।
आइयो र नै बरै।
अयु गुराँस फुलेको हेर न, भैँसी चरेको, ओहो
हट्यो हट्योवाला कन्टेन्ट नै बनायो केटाले।
हेर त चरेको। यहाँ अब गोठ फेरि हेर त कति राम्रो बनाएको होला। अयु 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 हेर्न सक्नुहुन्छ गुराँस कस्तो राम्रो फुल्यो। ल हिउँ हल्का फुल्का छ, जे होस् तातो भइयो होइन। अब चाहिँ जानुपर्छ माथि, अब टिकटक सिकटक खिच्न जानुपर्छ। अहिले चाहिँ बजेको छ हाम्रो एकदम 6:11 भएर चाहिँ ठ्याक्कै। अब एकछिन यसो फोटो भिडियो खिचेर जाऊँ।
हामी त
साह्रो साह्रो माला
जहिले ठोकिन्छु यार यहाँ यार।
त्यो धक्क थोकिएको है ए गरेको
अयु अयु हो होइन अघि आउँदा नि ठोकिएको भर पनि कस्तो भिडियो बनायो भने झन् औडा भयो यार भर त यार।
होइन।
अयु म त के स्वर पान्न के, मैले त स्वरै पान्न।
अनि किस्नु हिस्नु गरेछ हौ।
ल हेरौँ न यत्तिकै पनि कस्तो राम्रो देखियो यार।
ओए आमुन है त्यो हाल है ए गरेको।
ल गाइजहरू पछाडि हेर्न सक्नुहुन्छ हिउँ। हामी चाहिँ यो कुन महिना र चैत महिनामा पनि टक्क हिउँको फिल लिन पाइयो गुराँससहित। तर यो गुराँसको बुट्टाहरूमा टक्क गुराँस फुल्न पर्ने हो, तर गाह्रो। ए यहाँ रेस्ट गरेको
उभिएको होइन र
ए अघि बसेको त यहीँ पो हो होइन, त्यहीँ छ होला, त्यहीँ छ होला, त्यहीँ हुनुपर्छ यार, त्यहीँ हुनुपर्छ यार। साइको हुन्छ त नट्ट त साइको औडा भयो त।
पैसा नि है।
खै खै ओ
खुट खोल्टीमा हालेको त यार, यहीँ छ त।
धन्न भेट्यो यार।
दामी दामी ल
ल केटा है, हामी फेरि फोनमा आइयो, ब्याक भयो है।
मुस्कान हराएको एकछिन होइन, मुस्कान फेरि फरक्कै आयो।
ब्याक भयो है, फेरि ब्याक भयो है हामी केटा है।
होइन मुस्कान त गएको थियो।
होइन गएको थियो, होइन गएको थियो, होइन गएको थियो, होइन यहाँ छैन थियो।
होइन हामी यतै मुनतिर पुग्यो भए फेरि आउनु पर्थ्यो क्या, फेरि टेन्सन हुन्थ्यो फेरि।
उहाँ म भेटिया गएको थियो नि मुस्कान त।
ल गाइस हामी बसेपट्टिमा छौँ। यहाँ एउटा प्रब्लम भयो क्या, कपडा खोल्थ्यो नि त अघि भिडियोमा पनि देखिएको थियो।
धेरै गीत
हो र तिम्रो
कपडा खोल्दाखेरि चाबी चाहिँ खस्यो रहेछ यहाँ माथितिर
के गर्ने भन्ने लाग्यो, फेरि उकालो जानुपर्छ यार।
त्यही त नि, त्यही भएर राम्रोसँग खोज।
खस्यो कि भनेर त्यो अँधेरो उसमा क्या पिर लाग्थ्यो धन्न।
यो साइकल फेरि बन्द गर्यो।
यी बन्द गर्छ साले। ल अब चाहिँ घरतिर लाग्नुपर्छ, रात पर्यो। आएपछि अब यस्तै हो क्या, फेरि यस्तो ठाउँमा आएपछि अब चाँडै जाने भने त्यस्तै हो गाइज। अब भिडियो बनाउनु पर्यो, डुल्नु पर्यो, मोज त गर्नु पर्यो होइन। कोही हिलोमा हिँडेर भैँसी चाहिँ यसरी मस्त तरिकाले बस्दो रहेछन्। हामीले चाहिँ आगो त्यस्तै फुकेर राखिदियौँ, यिनीहरूलाई तातो होला, गोज जल्ने समस्या त हुन्न, अरू ठाउँमा उस छैन, दाउरा छैन खासै। ल जङ्गल चाहिँ यस्तो छ, केटाहरू चाहिँ ओ हुवा भागिसके मामफुलीहरू यस्तो छ गाइज। योमा भैँसी त यता आउनु खोज्छ त घुग्रुक घुग्रुक गर्दै यार। अयो केटा पर्ख्याउ के